एकदम घुसपेट भयो, यो प्रष्ट देखिन्छ, घुसपेट भएको देखिन्छ होइन। यो हजुर, पत्रकार सम्मेलन भाँड्ने प्रयत्न भएको।
भान्ने प्रयत्न भयो पत्रकार सम्मेलन,
एमालेकै मान्छे हो त्यो, एमालेको सुनसरी जिल्लाको सदस्य हो, एमालेको सुनसरी जिल्लाको सदस्य हो त्यो। यहाँ एमाले मान्छे खटाएको देखियो अहिले।
यस्तो गर्ने हो, राख्नै पाएन, राख्नै पाएन, पार्टी पार्टी झगडा भयो।
कुरा राख्न पनि दिएनन्। नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्दै गर्दा जेनजीहरूमाथि उठेका अनेकन प्रश्नको जवाफ दिन आज सुदन गुरुङहरूको समूहले पत्रकार सम्मेलनको आयोजना गरेको थियो रिपोर्टर्स क्लबमा। तर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन चल्दै गर्दा केही व्यक्तिहरूले यसरी घुसपैठ गरे कि त्यो पत्रकार सम्मेलन नै सम्पूर्ण रूपमा भान्ने काम भयो। आन्दोलनका क्रममा झन्डै 2 दिन अगाडि जुन दृश्य देखिएको थियो रत्न पार्कमा, खास गरी एमालेका एकजना कार्यकर्ताले त्यो आन्दोलनमा जसरी घुसपैठ गरेर त्यहाँ हानाहान र कुटाकुटको स्थिति बनाएका थिए, ठिक त्यही परिस्थिति र त्यही दृश्य आज दोहोरिएको छ र तिनै पात्रले आएर आज यहाँ पत्रकार सम्मेलन समेत भाँडेको स्थिति छ। हामी यो ताजा दृश्य तपाईँलाई रिपोर्टर्स क्लबबाट देखाइरहेका छौँ दर्शकबिन, जहाँ आन्दोलन मात्र होइन पत्रकार सम्मेलनमा समेत घुसपैठ हुन थालेको छ र जेनजीका नाममा यसरी यहाँ निकै ठुलो निकै ठुलो घुसपैठपछि यो खालको दृश्य देखिन्छ। यहाँ कुटाकुटको स्थिति भएको थियो। त्यसपछि ती व्यक्ति जो लामो कपाल पालेका छन्, नेकपा एमालेका कार्यकर्ता हुन् भन्ने जुन देखिसकिएको छ र उनलाई प्रहरीको जिम्मा लगाएको भनिएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र उनीहरू निकै आक्रोश प्रकट गरिरहेका छन्। जेनजीहरू हाम्रो कार्यक्रम सम्पूर्ण रूपमा भाँड्न खोजियो र पत्रकारहरूले पनि आक्रोश प्रकट गरिरहेका छन्, हाम्रा क्यामेराहरू फालियो फुटाइयो भनेर। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र प्रहरीहरूको यहाँ बाक्लो उपस्थिति छ रिपोर्टर्स क्लबमा। हामी यो दृश्य देखाउन चाहन्छौँ, प्रहरीहरू आएर यतिखेर यो अवस्था सम्हाल्नु परेको दृश्य हामी तपाईँलाई देखाउन चाहन्छौँ दर्शकबिन।
दुईटा त फुटेको मेरै आँखाले देखेको, झरेर ड्याम्मे ड्याम्मे झारेर फुटाइदियो होइन। अरू कतिको फुटेको छ त्यो हुलमुलमा होइन। त्यसले लातले हान्यो अनि त्यसपछि हामीले के हो के हो के हो भन्दाखेरि त्यसले मेरो यसरी हानेर यो सहित त्यो यहाँनिर अड्काइरहेको थियो डिजाइनमा। हजुर, त्यो एउटा जगल्टे छ त्यो उयो अस्ति यहाँनिर सुन्दर हात बाँधेको एमालेको त्यो उयो सुन्धाराको उयसमा छ क्या,
एमालेको हो त, एमालेको अनि हामी घाइतेलाई 10 लाख दिनुपर्छ भने एमालेको झोली हो त्यो।
त्यो सुन्धारामा प्रहरीको आर्मीको पछाडि बस्ने हात बाँधेको छ यस्तोमा होइन।
त्यो मान्छे कहाँ भाग्यो अहिले?
त्यो मान्छे अहिले हामीले पुलिसको जिम्मा लगाइदिएको छौँ यहाँ गेट बाहिर होइन। एमालेकै मान्छे हो त्यो, एमालेको सुनसरी जिल्लाको सदस्य हो।
यो खालको परिस्थिति छ र यहाँ यो सम्पूर्ण रूपमा आन्दोलनमा जसरी त्यो भाँड्ने प्रयत्न भएको थियो, त्यसै गरी यहाँ पत्रकार सम्मेलन चल्दै थियो। सुदन गुरुङको नेतृत्वमा रहेको समूहले पत्रकार सम्मेलन गर्दै गर्दा पत्रकार सम्मेलनमा एक ढङ्गको कुटाकुटको स्थिति भएपछि यतिखेर स्थिति तनावग्रस्त बनेको छ रिपोर्टर्स क्लब क्षेत्रको र सम्पूर्ण रूपमा यहाँ यो खालको तनावपूर्ण परिस्थिति छ। आन्दोलनका क्रममा जुन खालको घुसपैठ भएको थियो त्यही खालको दृश्य यहाँ यतिखेर यो पत्रकार सम्मेलनमा पनि देखिएको छ।
सुदन गुरुङहरूले चाहिँ यहाँनिर हामी नेपाल भन्ने ग्रुपले चाहिँ टिमले चाहिँ यहाँनिर पत्रकार सम्मेलन गर्ने भनिसकेपछि हामी आयौँ यहाँनिर होइन। अनि यहाँ हामी आउँदा चाहिँ सुरुमा दलित अभियन्ताहरूको हुँदै थियो, त्यतिखेरसम्म माहौल केही थिएन। अनि आएर बोल्नुभयो, सुरुमा मृतक परिवार बोल्नुभयो, मृतक परिवार बोलेर गइसकेपछि सुदनजी आउनुभयो। अनि सुदनजी आएर बोल्दै गर्दाखेरि चाहिँ उहाँ एक्कासी भावुक भएर अब या के भएर होइन, उहाँले के भन्नुभयो, अब यो हाम्रो किशोर श्रेष्ठ पत्रकारले चाहिँ प्रश्न सोध्ने क्रममा अनि उहाँ जङ्गिँदै हुनुहुन्थ्यो क्या सुरुदेखि नै। प्रश्न सोद्धा ए दाइ तपाईँले प्रश्न नसोध्नु प्रश्न नसोध्नु भन्दै जङ्गिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि एक्कासी त्यो के प्रश्न गर्नुभएको थियो किशोर श्रेष्ठले, उहाँले के भन्नुभयो भने भएन भने हामी फेरि 6 महिनापछि अर्को आन्दोलन गर्छौँ, अर्को आगो लाउँछौँ भन्नुभयो क्या। अनि त्यसपछि पत्रकारहरू एक्कासी अब सबैले प्रश्न सोध्न थालेपछि होइन त्यहाँनिर हड्याङ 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 माहौल फरक भयो, माहौल एकदमै फरक भएपछि अनि त्यसपछि म पनि यहाँ बाहिरबाट निस्केर यताबाट पसेँ होइन।
माहौल अलिकति फरक भयो।
म भिडियो लाइभ गरिरहेको थिएँ अनि मैले सुरुदेखि नै देखिरहेको थिएँ त्यो जगल्टे यस्तो हातमा यो भएको एकजना त्यो एमालेको,
अस्तिको आन्दोलनको क्रममा रत्न पार्कमा पनि एक खालको चाहिँ त्यहाँ तनावपूर्ण स्थिति पैदा गर्ने व्यक्ति थिए।
हजुर हजुर हो त्यही व्यक्ति। अनि मैले उहाँलाई देखिसकेपछि मैले लाइभ गरिरहेको थिएँ अनि मेरो पनि अब क्यामेराहरू बचाउनु पर्ने थियो होइन। त्यो भएकोले मैले सुरुमा मेरो माइक चाहिँ कहाँ छ भनेर बुम माइक हेर्न गएँ। अनि म बुम माइक लिएर आउँदै थिएँ, त्यहाँ ढकला ढकल हुँदै थियो क्या, पत्रकार अभियन्ताहरू सबै ढकला ढकल हुँदै थियो। अनि त्यतिकैमा त्यसले एक लातले हान्यो, त्यो कसलाई ठ्याक्कै एक्ज्याक्ट कसलाई हान्नुभयो मलाई थाहा छैन, तर उहाँले एक लातै हान्नु भएपछि चाहिँ माहौल एकदमै त्यो बिग्रियो क्या।
ए उहाँले जेनजीहरूलाई वा त्यो पत्रकार सम्मेलन गर्न आएकाहरूलाई लात्तीले हान्नुभयो।
त्यसपछि अहिले पत्रकारलाई चाहिँ लातले हानेको, क्यामेरामै चाहिँ लातले हानेको चाहिँ मसँग लाइभ पनि छ होइन, मैले लाइभ गरिरहेको छु, त्यो लाइभमा एक्ज्याक्ट क्यामेरामै लातले हानेको देखिन्छ होइन। अनि त्यो लातले हान्दाखेरि चाहिँ मेरो यो यस्तो बुम माइक थियो, त्यसमा मैले डिजिआई माइक अड्काएको थिएँ होइन, त्यो डिजिआई माइकमा पनि लातले हान्नुभयो कि उहाँले, मलाई खासमा मलाई लातले हान्नुभएको होला, तर मलाई लातले लागेन होइन। त्यो माइक, त्यो मेरो बुम माइक, तेर्साको बुम माइकमा लातले लागेपछि अहिले मेरो डिजिआई माइक बिग्रियो होइन। अब क्यामेराको हालत के छ मलाई थाहा छैन होइन, अब म श्रम गरेर खाने मान्छे। अब त्यसरी उहाँसँग के रिस थियो मलाई त्यसरी टार्गेट गरेर मलाई पनि हान्नुभयो, सुरुमा अर्कोलाई हान्नुभयो, त्यसपछि मलाई हान्नुभयो, त्यसपछि उहाँ बाहिर भाग्नुभयो। अनि हामीले यहाँनिर खेदाउँदै खेदाउँदै यता यो तलको बाटो खेदाउँदै खेदाउँदै लगेर होइन अहिले पुलिसको जिम्मा लगाइदिएको छौँ।
पछाडि पार्टीका केही झोले भन्छु म त तिनीहरूलाई, ती झोलेहरूले गर्दा चाहिँ माहौल पुरै बिगार्यो। अनि स्टेजमा गइसकेपछि हान्न स्टार्ट गर्यो। सुरुमा सुदन गुरुङलाई हान्ने स्टार्ट गर्यो, त्यसपछि पार्टीको झोलेहरूलाई इभन मलाई पनि हान्यो, मलाई हानेर पुरै त्यहाँ चाहिँ भुइँमा नै हान्यो।
पार्टीका कार्यकर्ताहरू आएको थिए, त्यो कुन पार्टीका?
पार्टीका कार्यकर्ता नै हो, त्यो कुन पार्टीको थाहा भएन, बाल पालेको छ। अनि त्यसपछि अरू पनि छ, एमाले भन्ने कुरो भइरहेछ, अरू पनि पार्टीको अरू त्यहाँ चाहिँ आएको अवस्था छ।
यस्तो गर्ने हो, राख्नै पाएन, राख्नै पाएन।
कुरा राख्न पनि दिएनन्।
पार्टी पार्टी झगडा भयो। ए बाबा, यो नेपाल भनेको हो, सबै एकजुट भएर जाने होइन, देश विकास गर्ने होइन। पार्टीको नाताले यो यस्तो गर्ने मिल्छ र भने आज 7-7 दिन भइसक्यो हो, कुहिसक्यो मरेको बच्चाहरू अहिलेसम्म टुङ्गो लागेको छैन। हामीलाई यहाँ साइन गर्ने दिन्छ भनेर खुसी साथ हामी आएको, मान्छे मरेर खुसी भएको होइन, फेरि आज काम सक्छ भनेर। यस्तो लफडा भएछ ल। को को केटाहरू म बोल्ने म बोल्ने म बोल्ने भनेर आयो। ए बाबु पछि बोल्नु, यहाँ पीडितले बोलेर सघाउन जानु पऱ्यो। म कहाँ कहाँ जानुपर्छ, मान्छे कहाँ कहाँ जानुपर्छ, यहाँ भनेर कुर्न सक्छ र?
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ। म निस्किन निस्किन्न, होइन होइन, मार्दैन मार्दैन। एकछिन यसको सल्युसन छ गाइस गाइस गाइस, तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु। होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त। त्यो ड्रास्टिक चेन्ज छ तपाईँको। अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन यस्तो गर्नुहोस् तपाईँ, होइन यस्तो गर्नुहोस्। 80 वर्षको नेपाल होइन परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सेस पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन, सुन्नुहोस् न, आगो लागि हामीले गरेको हो। सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन सुरुवातै हो, सुरुवातै हो। हजुर, होइन होइन, म रिसाएको छुइनँ कि, म रिसाएको छैन।
अन्यथा मर्छ कि
छैन छैन,
ननिस्कौँ अहिले, अन्त्य गरेर निस्कौँ।
होइन, होइन थर्काएको होइन
माहौल शान्त गर्नु अहिले तपाईँ शान्त हुनुहोस्, माहौल ठिक छैन, एकदम नम्र हुनुहोस्, नम्र हुनुहोस्, नम्र हुनुहोस् दाजु।
दाजु, दाजु दाजु,
अहिले के नबोल्नुहोस्, अहिले केही नगर्नु, सकौँ सकौँ, यो अहिले केही नगर्नु, म छोटाउँछु भन्नुहोस्, म छोटाउँछु भन्नुहोस्।
होइन होइन होइन
तपाईँले प्रेसहरूको ठुलो योगदान छ, भूमिका छ।
होइन होइन, प्रेसको ठुलो होइन होइन, सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्, प्रेसको तपाईँको धेरै होइन, दाजु, तपाईँ त मेरो दाजु हो नि त यार, तपाईँले मलाई हर्काइराख्नु भएको छ, केही पनि हुन्न दाजु।